हामीले बाँचिरहेको सोसाइटीमा र हामीले सिकिरहेको ती पुस्ताहरूबाट, ती पुस्ताले हामीले सिकाइरहेको राजनीतिक संस्कार उन्नत जातको किन हुन सकेन? किन त्यो अर्ग्यानिक राजनीतिक संस्कार हाम्रो सोसाइटीमा विकास हुन सकेन? किन त्यो पुरानो जो हामीले जन्मिने बेला सुनेको राजनीतिक संस्कार किन अहिलेसम्म पनि जीवितै छ? हाम्रा पुर्खाले त्यो लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति जुन सङ्घर्ष र बलिदान गरे, त्यस्तै खालको अवस्था किन सिर्जना हुँदैछ? के हाम्रोभन्दा पहिलाका पुस्ताले सिकाएको यो राजनीतिक संस्कार हाम्रोभन्दा पछिल्लाका पुस्तालाई सिकाउन योग्य छ या यसको बारेमा अझै खोतल्न जरुरी छ? हामी समाजका पहरेदार र समाजको परिवर्तनको वाहक र देशका मेरुदण्ड भनेर चिनिने युवा जनशक्ति पनि आज त्यो राजनीतिक पाखण्डित राजनीतिक पछाडि दौडिएका छौँ, जसले समाजको उन्नति गर्न सक्दैन, जसले यो देशलाई सही बाटोबाट अगाडि बढाउन सक्दैन भने त्यो राजनीतिक संस्कारमा किन रुमलिरहेका छौँ हामी? अझै पनि भएको छैन, अझै पनि भएको छैन। युवाले आफैलाई खोज्ने बेला, अझै पनि नराम्रो कामलाई विरोध गर्ने बेला भएको छैन। छँदै छैन। नेपालका युवाहरूलाई प्रश्न गर्यो भने छँदै छैन, किनकि नेपालका युवाहरूलाई नयाँ र नवागन्तुक विचारलाई सम्मान गर्ने बानी नै छैन। नेपाली युवाहरू आज एक अर्कालाई गाली दिन रोडमा तम्सिएका छन्। आफ्ना नेता भनाउँदाले गल्ती गरेका बेला पनि जय जयकार गर्न आतुर छन्। पद र प्रतिष्ठाको निम्ति आफू मात्र होइन, आफ्नो समाजलाई धितो राखेर नेपाल आमालाई हत्या गर्न पनि पछि हट्दैन। समाजभन्दा ठुलो को छैन? तिमीले समाजलाई बनायो या समाजले तिमीलाई बनायो, त्यो तिम्रो कुरा हो। तर यो समग्र देशको विकासको निम्ति राजनीतिक संस्कारमा हामी कहाँ चुक्दैछौँ? के यो संस्कारले देशलाई समृद्धिको दिशामा अगाडि बढाउँछ? के यो संस्कारले यो देश र समाजलाई सही बाटोमा र अरू विश्वको तुलनामा मानवता र स्वाभिमानलाई र स्वाधीनतालाई टेवा पुर्याउँछ? यी र यस्तै प्रश्नको जवाब आफैभित्र खोज्न जरुरी छ। अरूको मुख ताकेर भन्दा पनि आफू कुन बाटोमा हिँडिरहेका छौँ, तपाईँले हिँड्ने बाटोको संस्कार कस्तो मान्छेले निर्माण गरेको छ त्यसमा डिपेन्ड हुन्छ। हामी बोल्न सिक्यो, नारा लाउन सिक्यो, रोडमा कुद्न सिक्यो, तर यो माटोको माया र आफूभित्रको यदि शक्तिलाई, त्यो परिवर्तनको झिल्कोलाई चिन्न सकेन भने सदैव यही भुमरीमा पिल्सिएर पोलिनु पर्ने बेला पनि आउन सक्छ, जुन भमरी अहिलेका विचारको खडेरीमा जलेका हाम्रा पुर्खाहरूले बनाएका छन्। सबै पुर्खाहरू यस्तो छन्, सबै युवाहरू यस्तो छन् भन्न खोजेको मैले पटक्कै होइन, तर अहिलेको समाजले देखिरहेको र अहिलेको नेपाल आमाले धरतीको भारको रूपमा सम्हालिरहेको यो राजनीतिक पाखण्डी विचार समाजलाई दुर्गतितिर अगाडि बढाउँछ। यसले त्यस्तो परिवर्तनको छलाङ मार्न सक्दैन। त्यसैले अन्त्यमा एउटा कुरा भन्छु, अब राजनीतिक र वैचारिकको खडेर हुनु हुँदैन, जुन खडेरीले हामी समाज र हाम्रो पुस्ता, पछि आउने पुस्तालाई समस्या गर्दैछ। यदि पछि आउने पुस्तालाई राम्रो राजनीतिक संस्कार विकास गर्नु छ भने प्लिज हामी आफू सुध्रियौँ। आफू सुध्रिसकेपछि पछि आउने पिँढीलाई भन्न सजिलो हुन्छ। हाम्रोभन्दा पहिलाको पुस्तालाई पनि धेरै दोष नलगाउँ, उहाँलाई हार्दिक धन्यवाद भनौँ, उहाँको कालमा त्यस्तै थियो। तपाईँ हामी युवा यदि यो देशलाई साँच्चै नै परिवर्तन गर्ने मोडमा छौँ भने आफू सुध्र्यौँ, आफ्नो विचारलाई सस्तै विचार बनाउँ, जहिले पनि समाज देशको निम्ति बुलन्द आवाज उठाएर अगाडि बढौँ। यसैमा नेपाल आमालाई जहिले पनि सबैलाई माया गर्नुहुनेछ। जय नेपालमा, जय मातृभूमि।